खरसाङ खण्ड अन्तर्गत महानदीको 63 लाइनमा पहिरो गएर एउटा घर पूर्ण रूपमा क्षतिग्रस्त बनेको छ भने अन्य 4-5वटा घरहरू पहिरोको चपेटमा परेको छ। महानदीको 63 लाइनमा NH 55 सडकको आधा भाग नै पहिरोले सोरेर लगेपछि सडक नजिक रहेको घरमा सबै पहिरोको चपेटमा परेको छ। उक्त पहिरोले 63 लाइनको सडक मुनि रहेको मोती बराइलीको घर पूर्ण रूपमा क्षतिग्रस्त बनेको छ। हिजो साँझ महानदीको 63 पाखा स्थित NH 55 चर्किएको अवस्थामा रहेको र राति नै सडक धस्किएको अनि राति नै सडक मुनितिरको घरहरू पहिरोको चपेटमा परेको छ। राति नै पहिरोको चपेटमा परेको घरहरूबाट मानिसहरू घरबाट निस्किएर अन्यतिरको घरहरूमा आश्रय लिएका थिए भने बिहान उक्त धस्किएको सडकबाट वरपरका घरहरू पहिरोको चपेटमा परेको देखिन्छ। यस क्रममा मोती बराइलीको घर पहिरोले क्षतिग्रस्त बनेको छ भने गाउँलेहरू मिलेर उक्त घरबाट केही सामानहरू निकालिएको छ। धेरै सरसामानहरू घरभित्र नै रहेको जानकारी प्राप्त भएको छ। त्यसरी नै केशर राई र कविता राईको घर वरिपरि चर्किएको अवस्थामा रहेको साथै पाइखाना पहिरोले तान्न लागेको अवस्थामा रहेको छ। महानदीको 63 पाखा स्थित मदन भुजेलको नयाँ घर सडकबाट नै गएको पहिरोले खतरामा देखिएको छ। उनको घरको तल्लो तलाबाट नै पहिरो गएको कारणले घरको सबै सामानहरू निकालेर अर्काकोतिर राखिने व्यवस्था गरेको देखिन्छ। उक्त पहिरोले बिन्दु तामाङ, जसकुमार घतानी र वाङ तामाङको घर पनि खतरामा परेको जानकारी प्राप्त भएको छ। यो पहिरोको कारणले महानदीको 63 पाखा गाउँलाई नै खतरा उत्पन्न भएको छ। उक्त पहिरोको निरीक्षण गर्नलाई तिन्दारे महानदी समष्टिको सभासद नवराज छेत्री, महानदी ग्राम पञ्चायतको पञ्चायत प्रधान पासाङ शेर्पा उपस्थित रहेका थिए। सडकमा नालीको व्यवस्था सठिक नभएको कारणले पानी बगेर यो पहिरो गएको स्थानीयहरूले बताएका छन्। उक्त पहिरो गएपछि 63 गाउँ समाजको सचिव रमेश शङ्कर लगायत स्थानीयहरूद्वारा उद्धार र सहयोगको कार्य गरिरहेको छ। उक्त पहिरो विषयमा पत्रकारहरूसित कुराकानी गर्दै पहिरो प्रभावित परिवारहरू क्रमैले कविता राई, मोती बराइलीकी बुहारी अनिता सिंह, मदन भुजेल अनि चन्दा गुरुङ र नितु खवास छेत्री साथै 63 गाउँ समाजको सचिव रमेश शङ्करले विस्तृत रूपमा जानकारी गराएका छन्।
हिजो बेलुका 3-4 बजीबाट बाटो चर्केको थियो भन्दै भन्यो। म त थिइनँ, माइत गएको थिएँ। शनिबारको दिन अनि मलाई फोन गर्यो, तपाईँ झट्टभन्दा झट्टै आउनु भनेर फोन गर्यो। म गाडी रिजर्भ गरेर आउँदा बेलुका भयो, डल्लै धसिसकेको थियो। यो सबै झरिसकेको थियो, बाटै थिएन। अन्त मैले अब जहाँ आउनु पनि कोही डरायो, यहाँ राति बत्ती पनि थिएन, केही पनि थिएन, सामान निकाल्दैन।
तिमीहरूको घरमा त केही पनि हुँदैन नि।
अन्त अब बिहान आउँदाखेरि घर कान्टे भइरहेको थियो।
त्यही त।
अन्त अब सबै धराप भएको कारण चाहिँ रिस्क लिनु सकेन, त्यही भएर चाहिँ अब झऱ्यो। झरेर चाहिँ अहिले घडी चाहिँ
होइन हौ, बाँस नि
निकाल्दैछ सामानहरू हो। कि कति बजीतिर होला हौ, 8-9 बजी थियो होला हौ। अँ, त्यस्तोमा कान्टे चाहिँ भइरहेको थियो रातभरिमा, तर अघि चाहिँ डल्लै भित्ता नै झऱ्यो। हामी परिवारमा हामी 5जना छौँ। म, दुईवटा नानी, हस्बेन्ड बाहिर छ, सासू पनि बाहिर हुनुहुन्छ।
पनि निकाल्नु पाएन नि।
केही पनि निकाल्नु पाएन, त्यही एक दुईवटा भाँडाहरू, त्यो नानीको लुगाफाटाहरू त्यति नै हामी निकाल्नु पायौँ। अब सबै हामी टिभीदेखि लिएर सबै उयो सबै हाम्रो अब त्यहाँ बर्बाद भयो। कागजपत्रहरू त मैले निकालेको छु, तर त्यसमा हेर्नुपर्छ अब के छ के छैन। आज कागजपत्रहरू गोद्रेजमै छ हो। अब थुप्रै छ, अब टिभीहरू थियो, अब टाँडहरू छ, ओढ्ने ओछ्याउनेहरू छ, भित्र छ अझै त्यहाँ गोद्रेजमा थिचेको चाहिँ हो, त्यो चाहिँ निकाल्नु सकिनँ। अब अहिले त भनेको छैन हो। अब केही गर्नुहुन्छ होला उनीहरूले पनि। अब सामानहरू उयो कता बस्नु, के खानु पिउनु त सबै उयोहरू गर्छ। अब मेरो नाम अनिता सिंह।
हिजो अलिअलि गएको थिएँ होइन, बिहान आउँदा चाहिँ पुरै गइरहेको रहेछ हौ। डर त पुरा लागिरहेछ नि, अब कस्तो यहाँ भइरहेछ, मुटुहरू ढुकढुक भइरहेछ। यो टोइलेट त अब जान्छ जान्छ, मुनि पुरा उयो भइरहेछ, यस्तो यस्तो फाका भइरहेछ। घरको पनि ठेगान छैन, घरमा त त्यस्तो छैन। हामी हिजो पर गयो सोध्नु,
थियो।
बिहान म 4 बजी आएको होइन, त्यसलाई सबै गइरहेको थियो यो। बेलुका जान्छु अब पर, यता यता बस्यो, खाइओऱ्यो खाइओऱ्यो, फेरि चल्यो परै। दुईजना मात्रै छ, अरू सब बाहिर बाहिरै छ छोरा चाहिँ कविता राई।
दिउँसोदेखि कम्ती चाहिँ चर्केको थियो। हामीले हेर्दै जाँदाखेरि, हेर्नु आउँदाखेरि चाहिँ सानो चर्केको थियो। बेलुका 7:30 8 बजी चाहिँ निकै फाँगा भएको थियो। त्यसले गर्दामा चाहिँ मदन भुजेलको चाहिँ टोइलेट पनि तानिएर घरलाई पनि ड्यामेज भएको छ। अनि पुरै ड्यामेज चाहिँ यहाँनिर माथिबाट पहिरोले चाहिँ अब पुरै ड्यामेज चाहिँ मोती बराइलीको भएको छ हो। अनि साथसाथै अब राई केशर राईको चाहिँ उसको पनि घर टोइलेटहरू सबै तानिएको छ। मोटामोटी यहाँनिर 5वटा दिन 6वटा घरलाई चाहिँ एकदमै डर छ। त अब हामीले हेर्नुमा चाहिँ पहिरो जाने चाहिँ थिएन, एकदमै राम्रो थियो हिजो अस्तिको दिनसम्म त अलिकति चर्केको पनि थिएन।
जाने जग्गा थिएन,
अब अचानक यो एरिया चाहिँ किनभने सिङ्गिङ एरिया छ भाइ कि अहिले पनि पानी जमेर हेर्नु न मुनि मुनि जाँदैछ। अनि यो मुनि चाहिँ कमेरे माटो छ। पहिला पनि यो मुनि NH 55ले काम गर्दाखेरि पुरा दबिएको थियो। त्यसबाट अहिले बनाएर आएपछि फेरि बिहान हामी गएर मुनि हेऱ्यौँ, मुनि चाहिँ राम्रै छ तल्लो सडक चाहिँ, तर बिचमा चाहिँ पुरा दबिएको छ। यो चाहिँ अब एउटा के भन्छ यसलाई सिङ्गिङ एरियै हुनाले चाहिँ बिचमा चाहिँ दबिएको छ। फिलहाल चाहिँ एनएचको सभासद आउनुभयो, बिहान चाहिँ सभासद आउनुभएछ।
सभासद पनि आउनुभएको थियो, आउनुभयो बिहान,
अनि एनएचको यो फुर्बा लामा न फुर्बा तामाङ के भनिन्छ हजुर, उनीहरू चाहिँ आउनुभएको थियो हिजो।
हिजो राति नै एनएसको
अनि हामीले हाइड्रोलाई चाहिँ खबर गरेर चाहिँ उनीहरूलाई चाहिँ बत्तीहरू काट्न चाहिँ हिजो बेलुकै 8 बजी नै बत्तीहरू चाहिँ काट्यौँ। बाट चाहिँ आउनुभयो म्याडमहरू सबैजना आउनुभयो, प्रधानहरू, प्रधान त हिजो रातिदेखिको यतै हुनुहुन्छ।
म्याडमहरू सबै आउनुभयो, प्रधान यहीँ हुनुहुन्छ नि दिनभरि, रातभरि नै
फिलहाल चाहिँ हामीले खासै जिपीमा भनेको थियौँ कि, तर यो पारी लुवाङ तामाङको घर चाहिँ अलिकति सेफ्टी छ, त्यसले गर्दामा हिजो राति हामीले यहाँ सामानहरू सिफ्ट गरिदियौँ।
त्यहाँ
अनि मान्छेलाई चाहिँ लगेर हामीले चाहिँ लुवाङ तामाङको घरको तल्लो तलामा चाहिँ राख्ने व्यवस्था मिलाएको छौँ अहिले। मेरो नाम चाहिँ चन्दा गुरुङ हो। हामी खवास
खवास छेत्री
हामी क्युआरटीमा चाहिँ छौँ।
क्युआरटी टिम।
क्युआरटी ग्रुपमा चाहिँ हालिदिएको हुनाले चाहिँ हामी हिजो बेलुकादेखिको चाहिँ यहाँनिर एकदमै खटिरहेको छौँ।
यो 3 बजीको समयसम्म चाहिँ मलाई थाहा थिएन। 3 बजी चाहिँ म यसो यहाँ काम गरेर माथि निस्किँदाखेरि मेरो छोरीलाई झाडु ल्याउ ल्याउ नानी भनेर भन्दाखेरि चाहिँ नानीले भन्यो, बाबा यहाँ त फुटाउनु भएछ सिमेन्ट भनेर भन्नुभयो नानीले, होइन। मैले भने होइन म त कहाँ फुटाएको छुइनँ भने। त्यति बेला म चढेर हेर्दाखेरि चाहिँ अलिकति च्यातिएको थियो, होइन। त्यसको बादमा माथि गएर रोडमा हेर्दा चाहिँ धर्का जस्तो मात्रै थियो 3 बजीकोतिर।
हजुर।
त्यसको बादमा चाहिँ अलिअलि अलिअलि गर्दै 9 9:30 भित्रमा चाहिँ झन्डै 6-7 फुट चाहिँ झरिसक्यो राति। बिहान होइन बेलुकै चाल पाएको नि, सुताइ भएन, गाडीमै बसाइ भयो रातभरि हेर्दै बस्दै हेर्दै बस्दै।
ए।
हामी 3जना नयाँ बनाएको त्यो।
होइन।
यसमा झन्डै अहिले त्यो भत्केको मात्रै हेर्दाखेरि चाहिँ अब 1-1.5 लाख रुपियाँ जस्तोको नष्ट उयो क्षति भएको छ, होइन। अब त्यो अब अहिले त्यति बाहिर चाहिँ त्यति देखिँदैछ, अब भित्र के के भएको छ डरै छ। त्यो त केही भनेको छैन। अब यहाँबाट चाहिँ तपाईँहरू अलिक दिन नबसिदिनुहोस् यो रेनी सिजनसम्म चाहिँ, र त्यसको बादमा चाहिँ के कसो हुन्छ त्यहाँबाट चाहिँ बस्दा हुन्छ। अहिले घरि चाहिँ तपाईँहरू कतै अर्कै जग्गा बन्दोबस्त गरेर बस्नुहोस् भनेर भनेको छ। भिजिटमा त हिजो यो उयोहरू आउनुभएको थियो, एनएचकोहरू, एनएचको अब इन्जिनियर ओभरसियरहरू को को आउनुभएको थियो। अन्त त्यसको बादमा हाम्रो यहाँ पञ्चायत प्रधान त छँदैछ र आज चाहिँ हाम्रो सभासद नरोज प्रधान आउनुभएको थियो। त्यति चाहिँ थाहा भयो। अब आज त मेरो मोटामोटी सामान त हटाएकै छुइनँ, अब त्यस्तो हिजो समय पनि पाएन, त्यो पानी यता र उता छेक्दा के गर्दाखेरि, र त्यसले गर्दा अब अहिले मेरो सामान मोटामोटी प्याकिङ चाहिँ गरिसकेको छु र आधी सामान चाहिँ भित्रै छ। अब यो पानीले गर्दाखेरि म त्यो सामान यताउता लानु पनि सकेको छुइनँ, अल्झिएर बसिरहेको छु। हामी 3जना हो, मेरो मदन भुजेल।
अवस्थामा भएको छ हो र दुई घर पनि ड्यामेज हुने अवस्थामै छ। उनीहरू पनि त्यो घरमा फिलहाल चाहिँ बस्नु सक्दैन। र अब अहिले भर्खरै हाम्रो सभासद आउनुभएको थियो, उहाँले भन्नुभयो रिलिफको लागि अब रासन पानीको व्यवस्था चाहिँ उहाँले गरिदिन्छु, तर विशेष उहाँहरूलाई टाउको लुकाउने जग्गा चाहियो। यहाँको कम्युनिटी हल पनि त्यस्तै सिङ्किङ एरियामै छ, हामी त्यहाँ त्यो घरको मान्छेहरूलाई राख्नु सक्दैन र त्यो व्यवस्थाहरू मिलाइदियो भने चाहिँ एकदमै राम्रो हुने थियो। र विशेष डिपार्टमेन्टले यो नालीको चाहिँ ध्यान दिनुपर्छ। नालीबाट पानी जम्मै छिरेर त्यो पहिरोमै छिरेर चाहिँ अझै ठुलो घटना घट्ने सम्भावना छ। हामीले चाहिँ समाजबाट उनीहरूलाई अलिकति भाडाहरू डोनेसनको रूपले उठाएर राखिदिन सक्छु 1-1.5 महिना, तर उनीहरूलाई कमसेकम पनि 4-5 महिना राख्नुपर्छ। त्यसले गर्दामा उहाँहरूलाई पनि डिपार्टमेन्टले हामी समाजप्रति पनि सहयोग गरिदियो भने चाहिँ उहाँहरूको राम्रो सहयोग पुग्ने थियो। नानीहरूलाई लगाएर म स्वयं तिरसठ गाउँ समाजको सेक्रेटरी, नारी ग्रुपको उहाँहरूलाई लगाएर त्यस घरको अलिकति भाँडाकुँडा पकाइ खाने सरसामान चाहिँ बचाउ कार्य गरेको छौँ, निकालेको छौँ र ओढ्ने ओछ्याउने केही निकाल्न सकेको छैन। र त्यसको लागि अब रेस्क्यु टिम चाहिन्छ, त्यो छप्परहरू हटाएर सामानहरू निकाल्नुपर्छ। त्यो घरको डकुमेन्ट्सधरि निकाल्न सकेको छैन। सबैभन्दा बेसी खतरा चाहिँ अब मती बराइलीको घर चाहिँ एकदमै क्षतिग्रस्तै भएको छ। त्यसरी नै केशर राईको घर त्यस्तै अवस्थामा पुगेको छ र मदन भुजेलको, यो तिनवटा घर चाहिँ एकदमै शोचनीय अवस्थामा रहेको छ। उत्पन्न त थुप्रै जग्गामै छ हो, कति जग्गा त कन्स्ट्रक्सनको काम चलिरहेको छ, तर यो चाहिँ एकदमै शोचनीय भन्दा नै शोचनीय भएको छ। र यसको लागि चाहिँ अब डिपार्टमेन्टले के कस्तो गर्नुहुन्छ र हामीले त हाम्रो भन्ने ठाउँ त एउटै हो, पञ्चायत प्रधान, उहाँलाई त समाजबाट भनिसकेको छौँ। र हाम्रो गाउँ समाजबाट जति पनि अब बेघर हुनुभएको छ उहाँहरूलाई हामीले पूर्ण रूपले सहयोग पुर्याउँदैछौँ। तर हामीले पुऱ्याएको सहयोगले मात्रै हुँदैन, उहाँहरूलाई कमसेकम 4-5 महिना टाउको लुकाउने जग्गा चाहिन्छ। त्यो व्यवस्था चाहिँ गरिदियो भने चाहिँ एकदमै राम्रो हुने।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
Dwarika Prime, where every detail is crafted to perfection.